संविधान निर्माणका बेला अनेक मोर्चाबन्दी गठबन्धन बन्थे। 32 दलीय गठबन्धन समेत बनेको नेपालको इतिहास छ। तर यी गठबन्धन वा मोर्चामा सहभागीहरूले अन्तिमसम्मको यात्रा भने गरेको देखिन्न। संविधान निर्माण 2072 अघिको स्थितिलाई स्मरण गर्दै गर्दा धेरै परको समय भयो भन्ने लाग्न सक्छ। नजिकै हेरौँ, 2079 को निर्वाचनमा पनि वाम लोकतान्त्रिक मोर्चा बनेको थियो। त्यही मोर्चाको बलमा कंग्रेस लार्जेस्ट पार्टी बनेको थियो भने नेकपा तेस्रो र माधव नेपालको दलले समानुपातिक मतमा थ्रेसहोल्ड कटाउन नसक्दा पनि प्रत्यक्षमा 10 सिट जितेको थियो। तर सरकार बनाउँदा गठबन्धन भत्किसकेको थियो। कारण थियो प्रचण्ड र शेरबहादुर देउवामा सत्ताको नेतृत्व गर्ने महत्वाकांक्षा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाएको छ। सरकार शक्तिशाली भए पनि शक्तिहीनतातर्फ त जाँदैन। प्रश्नहरू उठेका बेला मधेस केन्द्रित दलहरूले अघि बढाएका छन् अग्रगामी मोर्चा। अग्रगामीको नेपाली अर्थ हो अगुवाई गर्ने, परिवर्तनकारी वा नेतृत्वदायी भूमिका निर्वाह गर्ने। तर के नेताहरूका अनुहारले जनमतबाट बहिष्करणमा परेका बेला अग्रगामी बन्न सकिन्छ? जवाफ हो सकिन्छ, तर सरकारको विरोध मात्र गरेर होइन, रचनात्मक ढंगले जनताका काम समस्या बुझेर राजनीतिक समाधानको बाटो देखाउँदा सम्भव छ। यस्तोमा अग्रगामी बन्न राज्य सत्ता बाहिर रहँदा कसरी सम्भव हुन्छ? पहिले त्यसतर्फ विवेचना गरौँ। तत्कालीन राजाको शासनमा प्रचण्डले जनयुद्धको थालनी गरे। समाजमा देखिएको विभेद, राज्यबाट हुने बहिष्करण र भूगोल, जाति, धर्म र पेसाको आधारमा हुने राज्य संरक्षित विभेद विरुद्धको बलियो आवाज। यसमा जोडिएको थियो गणतन्त्र। गणतन्त्रमा आउने र राजतन्त्रको अन्त्य गर्ने कुरा कल्पनासम्म पनि गर्न सकिने स्थिति थिएन, तर सम्भव भयो, किनभने जनतालाई यो कुरा बुझाउन प्रचण्डको नेतृत्वमा थालिएको जनयुद्ध र सबै राजनीतिक दलले चालेको कदम, जसकारण लोकतन्त्रका निम्ति भन्दै जनताले अग्रगमनको बाटो पछ्याए, नेपालले गणतन्त्र पायो। उसो भए मधेस केन्द्रित दलहरूले थालेको अग्रगामी मोर्चा विरुद्धको आक्रोश किन? प्रश्न स्वाभाविक छ, तर अहिलेको समय फेरिएको छ। प्रविधिको विकास, जनताको चेतना स्तर, शिक्षाको अवस्था जस्ता विभिन्न विषयले मानिसले सही गलत छुट्याउने समय छ। यसमा एआई, डिफेक्ट जस्ता विषयले मानिसलाई केही समय भ्रममा पार्न सकिए पनि उनीहरू यसबाट उम्किन सक्षम बनिहाल्छन्। यस्तो बेला थालिएको अग्रगामी मोर्चाले अब थाल्ने कदमहरू केवल राजनीतिक नारामा मात्र सीमित बने। उनीहरूको यो मोर्चा संविधान निर्माण बेलाको 32 दलीय वा 2079 को निर्वाचन बेला जस्तो वाम लोकतान्त्रिक जस्तो बन्न सक्छ। नतिजा निकाले पनि परिणाम दिन नसक्ने। मोर्चाका अभिव्यक्तिका संकेत के? अग्रगामी मोर्चा निर्माण गर्ने क्रममा नेताहरूले सामूहिक रूपमा प्रतिबद्धता व्यक्त गरेका छन्। मधेस केन्द्रित मुद्दामा जोडतोडका साथ आवाज राखेका छन्। उनीहरूले सरकारको गतिमा प्रश्न गरेका छन्, संविधानमाथि हुन सक्ने छेडखानीमा प्रश्न गरेका छन्।
विगतमा समानता, लोकतन्त्र र न्यायका लागि लड्ने, चाहे ती फरवर्ड आन्दोलन होस् या मधेस जनविद्रोह होस् या जनआन्दोलन होस्, ती लड्नाग्नि योद्धाहरू राजनीतिक बन्दीका रूपमा जेल जीवन बिताएका छन्। मुलुकमा बस्ने अवस्था नभएर प्रवासिएका छन्।
राजनीति में चाहे कोई जोगी रहने के लिए नहीं आता, या तो एक यहाँ डर्टी गेम है जिसमें अष्टावक्र की तरह टेढ़े मेढ़े रास्ते से घूमते हुए ये सत्ता तक पहुंचता ही है।
यो देशको आजको राष्ट्रिय एउटा स्वाधीनता, जनताका अभिभावकत्वको आवश्यकता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि यो मोर्चा आवश्यक भएको, राजनीतिलाई सुधार, सुधार र सुधार गरेर मात्रै हामी अगाडि बढ्नुपर्ने भएको हुनाले मोर्चाको सबै नेतृत्व टिम र पार्टीहरूले गम्भीर आत्मसमीक्षा गर्ने प्रतिबद्धता पनि यसमा उल्लेख गरेको।
नेताहरू यहाँ मिलेको कुनै इच्छाले होइन, नियतले होइन, देशको यो नियतिले हामीलाई एक ठाउँमा आउन बाध्य गरेको कुरा दुनियाँले बुझ्न जरुरी छ। देशको सङ्कटले हामीलाई एक ठाउँमा ल्याउन बाध्य गर्यो। हामीलाई भन्यो कि तिमीहरू एक भएर देशलाई सङ्कटबाट निकाल, देशलाई अग्रगामी दिशा देऊ।
जुन हामी प्रेस स्वतन्त्रता हासिल गर्यौँ, मानव अधिकारको मूल्य मान्यता हासिल गर्यौँ, ती कुराहरूलाई रक्षा गर्नको लागि नै हामी यहाँ जम्मा भएका छौँ। त्यही भएर नै यो मोर्चाको उदय भएको हो। हामी यहाँ संविधानवाद चाहन्छौँ, देश चाहिँ संविधान अनुसार चलोस्, विधि सम्मत तरिकाले चलोस्, ल एन्ड अर्डरमा चलोस्, मौखिक कानुन अनुसार होइन, संविधान अनुसार चलोस् भन्ने कुरा, भन्ने प्रयोजन, भन्ने उद्देश्य राखेर नै हामी यो अग्रगामी मोर्चा यहाँ गठन गरेका छौँ।
दलित उत्पीडित जाति समुदायलाई नेपाली राजनीतिको मूलधारमा ल्याउनुपर्छ भनेर गरिएको समावेशिता अनि सामाजिक न्यायको विपक्षमा यदि आजको यो आफूलाई सङ्ख्यामा बलियो भन्ने सरकार, आदर्शमा च्युत सरकार, विचारविहीन सरकारले यदि त्यता कतै आक्रमण गर्न चाहन्छ भने म भन्न चाहन्छु यो मोर्चा त्यसको विरुद्ध सबैभन्दा सशक्त भएर लड्नेछ र उभिनेछ।
यो
अब अनलाइनबाट चल्छ भन्थे, यो देश अब ग्यासको लाइनबाट चल्ने भएको छ। यो देशमा धेरै कुरामा सुशासन दिन्छौँ भन्थे, नागरिकले प्रत्याभूति गर्छन्, महँगी भयो, भ्रष्टाचार भयो भन्थे। आज पढ्ने विद्यालयमा छोरीको फिस तिर्दा ट्याक्स तिर्नु परेको छ। आमालाई ज्वरो आउँदा अस्पताल लाँदा खुवाइदिने एउटा सिटामोलमाथि ट्याक्स तिर्नु परेको छ।
अग्रगामी मोर्चाले 28 बुँदे घोषणापत्र जारी गर्दै उपेन्द्र यादवको नेतृत्वमा सीके राउतको जनमत, प्रभुको आम जनता, रेशमको नागरिक उन्मुक्ति, सन्तोषको प्रलोपा, नेसपाका रिजवान अन्सारी, बहुजनका हरिनन्दन कुमार रञ्जन र खुम्बुवान रामकुमार राईले हस्ताक्षर गरेका छन्। उनीहरूले संविधान संशोधन मार्फत संहिताको सबलीकरण सहित विभिन्न माग राखेका छन्। तर उनीहरूले पदमा रहँदा के गरे, यसको लेखाजोखा समेत हुने देखिन्छ। को नेता पराजय भोगेका हुन्? अग्रगामी मोर्चा कसले राजनैतिक अधिकारको रक्षा गर्ने भनेका नेताहरूमा उपेन्द्र यादव, सीके राउत, जनार्दन शर्मा, सन्तोष परियार, प्रभु शाहले गएको निर्वाचनमा पराजय बेहोरेका हुन्। यसको अर्थ जनमतबाट बहिष्करणमा परेका हुन्। तर उनीहरूमध्ये सीके र सन्तोष बाहेक सबै नेताहरू पटक पटक मन्त्री बनिसकेका व्यक्तिहरू हुन्। सन्तोष पनि तत्कालीन राजसभाका प्रमुख सचेतक रहिसकेका व्यक्ति हुन् भने सीके अन्य नेतालाई मन्त्री बनाएर आफू सरकारमा नजाने भनेका व्यक्ति। यस्तोमा उनीहरूले अबको राज्य सत्तालाई कसरी अघि लैजान्छन्, जनताका समस्यामा कसरी आउँछन्, तमाम प्रश्नहरूले पनि उनीहरूमाथि शङ्काको लाभसहित प्रश्न उब्जिएका छन्। तर अग्रगामी मोर्चाले जनस्तरका समस्यालाई बाहिर ल्याउने र समाधानमा पनि काम गर्ने स्थिति बन्न नसकेमा भने उनीहरूको मोर्चा पनि पूर्ववत मोर्चा भन्दा फरक केही देखिने अवस्था बन्ने छैन। के मोर्चाका नेताहरूले नयाँ सिराबाट राजनीतिक गतिविधि र रचनात्मक किसिमले काम गर्लान्? मोर्चा घोषणासँगै परीक्षा सुरु भएको छ।